हुन्छ। विद्यार्थी जीवन सुनौलो बिहान जस्तै हुन्छ, ज्ञानको दीप जलाउने उज्यालो रात जस्तै हुन्छ, ज्ञानको दीप जलाउने उज्यालो रात जस्तै हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस सिरिबरा इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको वक्तृत्वकला प्रतियोगिताका सभा अध्यक्ष महोदय, अन्य अतिथिज्यूहरू, दुधको दुध पानीको पानी छुटाउन एउटा हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, नरिवलको होक्रो जस्तो दिमागमा स्याउले भरिदिने मेरो प्यारो प्यारो गुरुवर्गहरू, एउटा हातमा समयको घडी र अर्को हातमा घन्टी लिएर बस्नुभएका समय पालनज्यू, मेरा प्रतियोगी साथीहरू र अप्रतियोगी साथी र साना साना भाइ बहिनीहरूमा म कक्षा 7 मा अध्ययनरत छात्र प्रगति न्यौपानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
Clap, clap.
सदाझै आज पनि यस सिरिबरा इङ्ग्लिस बोर्डिङ स्कुलले वक्तृत्वकला कार्यक्रम सञ्चालन गरेको छ। म यस वक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा म मेरो विद्यालय परिवारप्रति आभारी छु। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सर्वप्रथम सभाध्यक्ष महोदय, सर्वप्रथम त म अनुशासन र विद्यार्थी जीवन भनेको के हो त्यो कुरा प्रश्न पार्न चाहन्छु। अनुशासन भनेको विद्यार्थी जीवनमा नभई नहुने महत्त्वपूर्ण कुरा हो। अनुशासनले मानिसलाई नीति नियमको राम्रोसँग पालन गराउँछ। विद्यार्थी जीवन भनेको बाल्यकाल अवस्थादेखि उच्च शिक्षा हासिल गरुन्जेलको अवधिलाई भन्ने बुझिन्छ। विद्यार्थी जीवन दुई शब्द मिलेर बनेको हुन्छ, ती हुन् विद्यार्थी र जीवन। विद्यार्थी भनेको उच्च शिक्षा हासिल गर्नु हो भने जीवन भनेको उच्च शिक्षा हासिल गर्दासम्मको समयलाई भन्ने बुझिन्छ। भनिन्छ नि विद्यार्थी काँचो माटो, उनीहरूले जस्तो वातावरण दियो उनीहरू त्यस्तै हुन्छन्। जब विद्यार्थी औपचारिक शिक्षा हासिल गर्न विद्यालयतर्फ जान्छन्, उनीहरूले विद्यालयमा रहेका नीति नियमहरूको राम्रोसँग पालना गर्नुपर्ने हुन्छ। अनुशासन पालना गर्ने विद्यार्थी शिक्षा र ज्ञान, सिप र क्षमताको हासिल गरी देशको असल नागरिक बनेर देशको सेवा गर्नतर्फ लाग्छ। अनुशासनले विद्यार्थीलाई असल नागरिक, इमान्दार, कर्तव्यनिष्ठ र देशभक्त बनाउन सहयोग गर्छ। अनुशासन पालना नगर्ने विद्यार्थी लगाम बिनाको घोडा जस्तै हुन्छ, पानी बिनाको माछा जस्तै हुन्छ, प्राण बिनाको मानिस जस्तै हुन्छ। सभाध्यक्ष महोदय, अनुशासनका उदाहरण हेर्ने हो भने सूर्य र पृथ्वीले आफ्नो अनुशासनको गति कहिले पनि छाड्दैन। यदि उनीहरूले आफ्नो गतिको अनुशासन छाडे भने हाम्रो संसार चल्न सक्दैन। नदीको आफ्नै अनुशासन हुन्छ, हिमालको आफ्नै अनुशासन हुन्छ। यसबाट प्रष्ट हुन्छ कि अनुशासन शिक्षक वा गुरु हो। अनुशासनले मानिसलाई सही मार्गमा हिँड्न सहयोग गर्छ। यदि हामीमा अनुशासन भयो भने हामीलाई कुनै पनि कठिन परिस्थिति आए पनि हामीले त्यसलाई सहज तरिकाले समाधान गर्न सक्छौँ। हामी यदि अनुशासनमा बस्यौँ भने हामीले आफ्नो समाज, देश र राष्ट्रलाई अनुशासनमा राख्न सक्छौँ। कक्षा कोठामा पालना गरिने अनुशासनमा नियमित कक्षा कार्य गर्नु, कक्षा कोठा